नेपालको पर्यटन क्षेत्रमा नीतिहरू बन्ने तर कार्यान्वयन नहुने परिपाटीले लगानीकर्ताको आत्मविश्वास खस्किएको छ। नेपाल उद्योग परिसंघले आयोजना गरेको एक कार्यक्रममा पर्यटन र नागरिक उड्डयन क्षेत्रका सरोकारवालाहरूले सरकारी कार्यशैली र कानुनी जटिलताप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले पर्यटन अर्थतन्त्र नै जोखिममा परेको भन्दै चिन्ता प्रकट गरेका छन्। नेपाल पर्यटन बोर्डका निवर्तमान प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले बजेटमा आएका कार्यक्रमहरू कार्यान्वयन नहुँदा नेपालले ठूलो अवसर गुमाउनु परेको बताए। विगत 14 वर्षदेखि युरोपसँगको हवाई सम्बन्ध स्थापित हुन नसक्नु र सञ्चालनमा नरहेका आन्तरिक विमानस्थलहरूलाई निजी क्षेत्रको प्रयोगमा ल्याउन नसक्नु सरकारको मुख्य कमजोरी रहेको उनको भनाइ छ। क्यानको महत्त्वपूर्ण एजेन्डा बजेटसँग सम्बन्धित रहे पनि कार्यान्वयन शून्य रहन पुगेको उनको भनाइ छ। यस्तै सञ्चालनमा नरहेका 20-22वटा विमानस्थल निजी क्षेत्रलाई एयर स्पोर्ट्स वा तालिम केन्द्रका रूपमा सञ्चालन गर्न दिने बजेटको व्यवस्था पनि कार्यान्वयन नभएको र होटल क्षेत्रलाई दिने भनिएको विद्युत सहुलियत कार्यान्वयन नहुनु तथा अकुपेन्सी 40%मा खुम्चिनुले लगानीकर्ता त्रसित बनेको जोशीको भनाइ छ।
अब नेपालमा करिब करिब 53वटा, 53-54वटा एयरपोर्टहरू छन् डोमेस्टिक, होइन। अब ठुलो लगानी भएर बनेका एयरपोर्टहरू हुन् ती। त्योमध्ये करिब 30वटा एयरपोर्ट मात्रै पूर्णतः र कतिपय केसमा आंशिक रूपले सञ्चालित छन्। बाँकी 20-22वटा एयरपोर्टहरू चाहिँ सञ्चालनमा छैनन्। त्यो सञ्चालनमा नभएका एयरपोर्टहरूलाई चाहिँ निजी क्षेत्रले अब एयर स्पोर्ट्स एक्टिभिटिज अथवा ट्रेनिङ सेन्टर, ट्रेनिङ स्कुलका हिसाबले चलाउन मिल्छ भने दिने भन्ने लाइनको एउटा बजेटमा थियो, त्यो पनि हुन सकेन। त्यो भए मेबी अब आजका दिनमा महेन्द्रनगरको अथवा टिकापुरको अथवा मेघौलीको अथवा धरानको अथवा यस्ता ठाउँमा थुप्रै ठाउँमा भएका एयरपोर्टहरू अल्ट्रालाइट अथवा चाहिँ प्याराग्लाइडिङ अथवा चाहिँ अरू कुनै एक्टिभिटीमा चाहिँ आउन सक्थ्यो कि, त्यसले गर्दा नयाँ भ्यालु, त्यो पनि हाम्रो एउटा हुन नसकेको चिज छ।
होटल सङ्घ नेपाल हानका सीईओ टेकबहादुर महतले 28 वर्षको अन्तरालमा पर्यटक आगमन सन्तोषजनक नभएको भन्दै पर्यटन सुशासनमा प्रश्न उठाए। 2055-56 सालतिर नेपालमा करिब 4 लाख पर्यटक आउने गरेका थिए, तर आज 12 लाख पुग्दा पनि 3 गुणा वृद्धि गर्न नसकेको उनको भनाइ छ। उनले पर्यटन क्षेत्रको दीर्घकालीन विकासका लागि शक्तिशाली पर्यटन प्राधिकरणको आवश्यकता औँलाए।
म एसएलसी दिँदाखेरि 1998तिर यो भिजिट नेपाल इयर हुँदै थियो, त्यतिखेरै हाम्रो 4 लाख आसपासको टुरिस्ट थिए। आज आएर हामीले 12 लाख गर्दाखेरि 3 गुणा, 28 वर्षको अन्तरालमा 3 गुणा माथि पनि जान सकेनौँ भनेदेखि हामीले टुरिज्म चाहिँ कता जाँदैछ त? एउटा यो बहसको विषय र साँच्चै टुरिज्म बेस्ड इकोनोमी बनाउने हो भने र टुरिज्म गभर्नेन्सलाई इफेक्टिभली हामीले इम्प्लिमेन्ट गर्ने भनेदेखि यो विषयमा विशेष संरचना अथवा प्राधिकरण गठन गर्नुपर्छ। त्यो चाहिँ हामीहरूले एउटा टुरिज्म एनालिटिक्स स्टुडेन्ट्सहरूले हामीले त्यो भन्छौँ।
यता वायुसेवा सञ्चालक सङ्घका उपाध्यक्ष तथा यति एयरलाइन्सका सीईओ सुभाष सापकोटाले जहाज खरिद सम्बन्धी नीति र उच्च लागतले पहाडी क्षेत्रको हवाई सेवा धरापमा परेको बताए। 15 वर्ष पुरानो जहाज किन्न नपाइने प्रावधान र इन्धनको मूल्यवृद्धिका कारण हवाई माग 40%ले घटेको उनको भनाइ छ।
एयरक्राफ्टमा भएको रिस्ट्रिक्सन्स हैन, जस्तो 15 वर्षभन्दा पुरानो जहाज किन्न नपाउने भन्ने टाइपको एउटा प्रावधान जुन चाहिँ मेजर च्यालेन्जेस हो। यो माथिको ठाउँमा पहाडी क्षेत्रको एयरपोर्ट चल्नलाई जहाजै छैन, कहाँबाट एयरपोर्ट चल्छ हैन। जहाज ल्याउनलाई के रोकिरहेछ भन्दाखेरि कस्ट अफ एयरक्राफ्ट हैन, अनि त्यहाँको डिमान्ड, यो सबै चिजले गर्दाखेरि लास्ट 10 इयर्समा जुन यो ट्रङ्क रुट छोडेर माथिपट्टिको जुन पहाडी सेक्टरमा उड्ने जहाजको नम्बर हेऱ्यो भने घट्दो क्रममा छ।
सीएनआई पर्यटन समितिकी संयोजक पम्फा धमालले पर्यटन क्षेत्रको वृद्धिका लागि नयाँ पर्यटकीय उत्पादन थप्नु र भारत तथा चीन जस्ता छिमेकी बजारलाई लक्षित गरी कनेक्टिभिटी बढाउनुको विकल्प नरहेको बताइन्। सरकारले प्रतिबद्धता अनुसार काम गरे आगामी वर्ष पर्यटकको सङ्ख्या बढ्नेमा उनी आशावादी छिन्।
अघि हजुरले इन्डियाको कुरा गर्नुभयो, हामीसँग इन्डिया, चाइना यत्रो ठुला ठुला दुईटा कन्ट्री छन्। यही दुईटा कन्ट्रीमा पनि हामीले नेपालसँगको कनेक्टिभिटी बढाएर अनि प्रमोसन गर्न सक्यौँ भने हामीले धान्न नसक्ने खालको टुरिस्टहरू आउने सम्भावना छ। अब त्यसको लागि अब अहिलेको हामीलाई आशा छ नयाँ सरकारले पनि यो कुराको रियलाइजेसन भएको हामीले बुझेका छौँ। त्यो सँगसँगै अहिले जुन होमवर्क भइराखेको छ नेपाललाई युएईको कालो सूचीबाट हटाउने भन्ने छ, त्यो हटाउन सकियो भने हाम्रो अन्तर्राष्ट्रिय फ्लाइटहरू पनि एड हुने सम्भावना छ। त्यसले गर्दा यी कुराहरूमा चाहिँ हामीले सधैँ सरकारलाई झकझगाउँछौँ।
कार्यक्रममा सहभागी सरोकारवालाहरूले सरकारले घोषणा गरेका नीतिहरूको प्रभावकारी कार्यान्वयन र निजी क्षेत्रसँगको सहकार्यमा मात्र पर्यटन अर्थतन्त्र चलायमान हुने निष्कर्ष निकालेका छन्। नेपालको पर्यटन क्षेत्रमा देखिएका यी समस्याहरू केवल नीतिगत वा प्राविधिक मात्र होइनन्, यी राज्यको इच्छाशक्तिसँग जोडिएका प्रश्नहरू हुन्।
पर्यटनलाई देशको अर्थतन्त्रको मेरुदण्ड भनिरहँदा नीतिहरू फाइलमै थन्किनु र निजी क्षेत्रको सुझावलाई नजरअन्दाज गर्नुले सरकारको कार्यशैलीमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। जबसम्म सरकारले घोषणा गरेका योजनाहरू कार्यान्वयनको तहमा आउँदैनन् र पर्यटन क्षेत्रलाई सङ्कटबाट जोगाउने ठोस संयन्त्र निर्माण हुँदैन, तबसम्म आकर्षक नारा र लक्ष्यले मात्रै मुलुकको पर्यटनले अपेक्षित गति लिन सक्दैन। तसर्थ अबको आवश्यकता भनेको नीति निर्माणको कोठाभन्दा बाहिर निस्किएर कार्यान्वयनको धरातलमा देखिने गरी सुधार गर्नुपर्ने देखिन्छ।